सम्माननीय सभामुख महोदय, हिजो सञ्चार माध्यममा प्रधानमन्त्री कार्यालयले देशका विभिन्न अस्पतालमा बर्न वार्ड पूर्ण रूपमा सञ्चालन ल्याउन निर्देशन दिएको भन्ने समाचार आएको छ। तर पछि सम्बन्धित निकायसँग बुझ्दा यस्तो औपचारिक निर्देशन नै जारी नभएको भन्ने जानकारी पनि प्राप्त भएको छ। सरकारको आधिकारिक निर्णय के हो? यदि निर्णय निर्देशन नभएको भए त्यसको खण्डन होस्। नेपालमा 18वटा अस्पतालमा बर्न वार्ड छन्, तर ती अस्पतालको वास्तविक अवस्था के छ? भवन र शय्या मात्रै भएर बर्न उपचार सम्भव हुँदैन। आवश्यक दक्ष जनशक्ति, प्रशिक्षित सर्जन, प्लास्टिक सर्जन, नर्स, उपकरण र उपचार प्रणाली बिनाको बर्न वार्डमा उपचार हुन सक्दैन। हिजो मैले किर्तिपुर बर्न अस्पतालको स्थलगत अवलोकन गरेँ। त्यहाँ हस्पिटल टिम, बर्न पीडित तथा बर्न भोइलेन्स सर्भाइभर नेपालका प्रतिनिधिहरूसँग पनि विस्तृत छलफल गरेको थिएँ। उहाँहरूको साझा निष्कर्ष एउटै थियो, नेपाललाई बर्न वार्ड मात्रै होइन, समग्र बर्न उपचार प्रणालीको सुधार आवश्यक छ। बर्न भनेको आत्मदाहका घटनामा मात्र सीमित विषय पनि होइन। नेपालमा अधिकांश बर्नका घटना विद्युत करेन्ट, सडकमा छरिएका असुरक्षित तार, विद्युत क्षेत्रमा कार्यरत श्रमिक, ग्यास सिलिन्डर विस्फोट, आगलागी र अन्य दुर्घटनाबाट हुने गरेका छन्। त्यसैले राज्यको नीति उपचारमा मात्र होइन, रोकथाम, जनचेतना, दक्ष जनशक्ति विकास र प्रभावकारी उपचार प्रणाली निर्माणमा पनि केन्द्रित हुनुपर्छ। राज्यले मानव संवेदनशीलतालाई केन्द्रमा राख्नुपर्छ। प्लास्टिक सर्जन उत्पादन गर्न वर्षौं लाग्छ। त्यसैले तत्कालका लागि जनरल सर्जन, नर्स र बर्न वार्डका स्वास्थ्यकर्मीहरूलाई नै कम्तीमा एक वर्षको विशेष तालिमको व्यवस्था आवश्यक छ। एक वर्ष नभए एक महिनाको भए पनि विशेष बर्न व्यवस्थापन तालिम दिन सकियो भने पनि केही हुन सक्छ भन्ने डाक्टर्सहरूले जनाउनु भयो। यसका लागि किर्तिपुर बर्न अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्र बनाएर देशभरका स्वास्थ्यकर्मीलाई त्यहाँ प्रशिक्षण गराउन सकिन्छ। Kirtipur is the pioneer hospital in Nepal. अर्को महत्त्वपूर्ण विषय, प्रदेश अस्पतालहरू पूर्ण रूपमा सक्षम नहुँदासम्म देशभरका बर्न बिरामीलाई किर्तिपुर बर्न अस्पतालमा निशुल्क र शीघ्र रिफर अनि ट्रान्सफर गर्ने राष्ट्रिय संयन्त्र सरकारले तत्काल लागू गर्न सक्दछ। बर्न उपचारमा प्रत्येक मिनेट निर्णायक हुन्छ। किर्तिपुरमा बिरामी एम्बुलेन्सबाट वार्डसम्म करिब 1.5 मिनटमै पुग्छन्, तर मल्टिफेसिलिटी सरकारी अस्पतालहरूमा बर्नका लागि अपरेसन थिएटर र उपचार प्रणालीको अभावको कारण घन्टौँ ढिलाइ हुन्छ। यस्तो ढिलाइले जीवन र मृत्यु बीचको दूरी तय गर्ने हो, किनभने अन्य अस्पतालहरूमा किर्तिपुरमा जस्तो एक्सपर्टिज विरलै छ। प्रारम्भिक अनुसन्धान नगरी दिइने सामान्य निर्देशनले समस्याको समाधान गर्दैन, बरु स्रोत साधन र समयको दुरुपयोग मात्र हुन पुग्दछ। त्यसैले सरकारसँग मेरो आग्रह छ, पहिलो अनुसन्धान गर्नुहोस्, समस्या जहाँ छ त्यहाँ नीतिगत प्रहार गर्नुहोस्। लक्ष्य पहिचान नगरी अन्धधुन्द निर्देशन जारी गर्ने भन्दा पनि एभिडेन्समा आधारित निर्णय मार्फत परिणाम दिने शासनको अभ्यासको लागि लागि पर्नुहोस्। किर्तिपुर हस्पिटलको 8 करोड रुपियाँ रेड बुकमा आए पनि पछिल्लो सरकारमा त्यो अहिलेसम्म प्राप्त नभएको पनि उहाँहरूले मलाई जानकारी गराउनु भएको छ। अब अर्को विषय, हिजो मैले केएमसी हस्पिटलमा जेनजी आन्दोलनका क्रममा गम्भीर घाइते हुनुभएका दौलत थापाको परिवारसँग भेटेँ। उहाँकी श्रीमती यमकला थापाले सुनाउनु भएको पीडा एउटा परिवारको मात्र कथा होइन, राज्यको असंवेदनशीलताको प्रतिबिम्ब हो। दौलत थापा आन्दोलनमा गम्भीर घाइते भई विगत 9 महिनादेखि कोमामा उपचारत छन्। म सरकारसँग सोध्न चाहन्छु, घाइतेहरूको उपचार, पुनर्स्थापना, क्षतिपूर्ति र पुनर्वासको जिम्मेवारी कहिले लिने? दौलत थापाको परिवारले मलाई भन्नुभएको छ, यदि न्याय र उपचार भएन भने उहाँहरू सिंहदरबारको मूल ढोकामै आत्मदाह गर्न बाध्य हुने अवस्था पुगेको छ। यो उहाँहरूले भन्नुभएको मात्र विषय होइन, म आफै गएर हेर्दा पनि गम्भीर स्थिति छ, किनभने यो कुनै एउटा परिवारको एक्युट डिप्रेसनको मात्र विषय होइन, अस्पतालको शय्यामा र घरमै उपचार गराइरहेका थुप्रै घाइतेहरूको साझा पीडा हो। झन् दुःखद कुरा त के छ भने जेन्जी आन्दोलनका घाइतेहरू आफ्ना गुनासा लिएर सिंहदरबार पुग्दा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिने हो कि होइन भन्ने प्रश्नको सामना गर्नु परेको पनि सङ्घर्ष समितिले जनाएको छ। यो लोकतान्त्रिक राज्यको लागि अत्यन्तै लज्जास्पद अवस्था हो। न्याय र राज्यका ढोकाहरू कुनै राजनीतिक दलको सदस्यताले खुल्ने होइन, ती प्रत्येक नागरिकका लागि समान रूपमा खुला हुनुपर्छ। यो सरकार कुनै दुई शक्तिशाली व्यक्तिको राजनीतिक यात्रालाई सहज बनाउन बनेको होइन। यो सरकार कुनै व्यक्तिलाई काठमाडौँ महानगरबाट सिंहदरबार र नक्खुबाट कुनै पार्टीको सभापति बनाउनको लागि पनि बनेको होइन। एकपटक शहीद र घाइते परिवारलाई भेट्नुहोस् प्रधानमन्त्रीज्यू। हिजो भर्खरै गृहमन्त्रीज्यूले घाइतेहरूको सम्मानजनक व्यवस्थापनमा भनेर 24 बुँदे निर्णय गर्नुभएको समाचार आयो। सङ्घर्ष समितिले तयार गरेको त्यही बुँदे मागपत्र प्रधानमन्त्री तथा सबै मन्त्रालयहरूमा बुझाइएको थियो, तर दुःखको कुरा उक्त 23 बुँदे मागलाई मूल भावना अनुसार कार्यान्वयन नगरी तोडमोड गरी 24 बुँदे निर्णयको रूपमा सार्वजनिक गरिएको गुनासो सङ्घर्ष समितिले जनाएको छ। एकपटक उहाँहरूसँग पनि छलफल गर्न आग्रह गर्दछु। यसले धेरै घाइते र शहीद परिवारको वास्तविक समस्या समाधान गर्नुको साटो नयाँ अन्याय र विभेद सृजना गरेको छ। किनभने आन्दोलनको क्रममा धेरै घाइतेहरूको क्लाभिकल बोन भाँचिएको छ, रिब्स फ्र्याक्चर भएका छन्, टाउको, हात खुट्टा लगायत शारीरिक विभिन्न अङ्गमा गम्भीर चोट बेहोरेका छन्। कतिपयको शरीरमा अझै पनि गोलीको छर्रा रहेका छन्। चिकित्सकहरूले भारी काम नगर्न स्पष्ट सल्लाह दिएका छन्। यसकारण उनीहरू प्रहरी सेवा, नेपाली सेना, निजामती सेवा तथा अन्य धेरै रोजगारीको अवसरबाट वञ्चित भएका छन्। दैनिक जीवनयापन समेत कठिन बनेको छ। तर राज्यले यस्ता वास्तविक पीडालाई व्यवस्था गर्दै गम्भीर र अति गम्भीर घाइतेलाई मात्र प्राथमिकता दिएको छ। यो न्यायोचित होइन। सरकारले घाइतेहरूलाई ए, बी, सी र डी वर्गमा विभाजन गरेको छ, तर विशेष गरी बी, सी र डी वर्गका घाइतेहरूको शारीरिक अवस्था र समस्या धेरै हदसम्म समान प्रकृतिका छन्। यस्तो अवस्थामा कृत्रिम रूपमा वर्ग विभाजन गरी सेवा सुविधामा ठूलो विभेद गर्नु अन्यायपूर्ण हुन्छ। म सरकारलाई अन्तिममा बधाई दिन चाहन्छु। फेरि पनि पहिला झैँ जलनको पीडालाई विषयान्तर गर्नुभयो गाडी आतङ्कले, त्यसको लागि तपाईँहरूलाई धन्यवाद र बधाई।
मान्य सदस्य राजकिशोर महतो। के भयो मान्य सदस्य? हुन्छ, एक मिनटभित्रमा आफ्नो कुरा राख्नुहोस्।
समयका लागि धन्यवाद सभामुख महोदय। सम्माननीय सभामुख महोदय, अकस्मात सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा देखा पर्नुभयो, हार्दिक स्वागत गर्न चाहन्छु, खुसी लाग्यो। तर विडम्बना के भने सभामुख महोदय, प्रतिसभा नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने भन्ने स्पष्ट व्यवस्था गरेको छ सभामुख महोदय। तर विडम्बना मान्य खुसबु अली बोल्दै हुनुहुन्थ्यो, सम्मान्य प्रधानमन्त्रीज्यू र सत्तापक्षका मान्य सभापति रवि लामिछानेज्यू त्यो नियमको उल्लङ्घन गरेर हिँड्नुभएकोले म एकदम यसमा नियमापत्ति गर्दै सम्मान्य सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र रुलिङको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य राजकिशोर महतो, समय 3 मिनट। त्यसपछि मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको हर्बल तथा आयुर्वेदिक क्षेत्र सम्भावनाको क्षेत्र मात्र होइन, यो देशको आर्थिक रूपान्तरणको आधार बन्न सक्ने क्षेत्र हो। तर विडम्बना के छ भने आफ्नै देशमा प्रशस्त जडीबुटी, परम्परागत ज्ञान, जनशक्ति हुँदाहुँदै पनि हामी आयातमा निर्भर बन्न बाध्य भएका छौँ। सम्माननीय सभामुख महोदय, सरकारले आयात प्रतिस्थापनको कुरा गर्छ, आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्छ, तर व्यवहारमा स्वदेशी उद्योगलाई आवश्यक वातावरण दिन सकेका छैनन्। हर्बल तथा आयुर्वेदिक क्षेत्रमा देखिएका नीतिगत जटिलता, कमजोर अनुसन्धान पूर्वाधार र अव्यवहारिक मापदण्डका कारण नेपाली उद्योगहरू प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेका छन्।
कैयौँलाई चाहिँ आजको नयाँ रूपको बीपी कोइरालालाई देखेँ, कसैलाई मैले सुवर्ण शमशेरको रूपमा देखेँ, कसैलाई मैले चाहिँ गणेश मान्जीको रूपमा र कसैलाई कृष्णप्रसाद भट्टराईको रूपमा देखेँ। र त्यो विकासले अगाडि लिन्छ भन्ने विश्वास पनि लिएको थियो र मैले भनेको पनि थियो र हाम्रो पार्टीले पनि भनेको थियो कि सरकारले गरेको यो जिएनजीको घटनापछि आएको सरकारले लिएको प्रत्येक राम्रो काममा चाहिँ हाम्रो सहयोग हुन्छ भनेर। र सरकारले 100 दिनमा हामीले नयाँ 100 कामहरू ल्याउँछौँ पनि भन्नुभयो, हामी पनि उत्साहित भयौँ। तर त्यो 100 दिन चाहिँ विकासमा भन्दा पनि विवादमा अल्झिएको जस्तो लाग्यो। आज पनि देखिराख्नु भएको छ, सुकुम्बासीको बिचल्ली देखिराख्नु भएको छ, मल नपाएर किसानहरूमा चाहिँ हाहाकार भइराखेको छ, वर्षाको कारणले विपद भएर बाटोहरू हिलाम्य भएका छन्, बालबालिकाहरू स्कुल जानलाई चाहिँ एकदमै अप्ठ्यारो भएको छ। तर त्यही विपदको विभाग पछिल्लो 3 महिनादेखि नेतृत्वविहीन भएर बसिराखेको छ। त्यति मात्रै होइन, रेबिज, क्यान्सर र अन्य बिमारीहरूको दबाई नपाएको कारणले अस्पतालमा बिमारीहरू चाहिँ विचलित छन्। नेप्सेको सङ्ख्या 300 भन्दा तल 300 अङ्कभन्दा तल खस्यो। निजी क्षेत्रहरू चाहिँ सशङ्कित भएका छन्। बालबालिकाहरू कुपोषणका शिकारमा चाहिँ तीव्र गतिले अगाडि बढिराखेको छ। त्यति मात्रै होइन, युवाहरू चाहिँ विदेश जाने, पलायन जाने चाहिँ कामहरू पनि अझै रोकिएको छैन, त्यो निरन्तर नै चलिराखेको छ। बदलिँदो वैश्विक राजनीतिमा हामीले चाहिँ कूटनीतिक आयोगहरूमा नेतृत्व पठाउनु पर्ने थियो, त्यो पनि कैयौँ दिनदेखि यत्तिकै अल्झिराखेको छ।
यो जब भ्याकेन्सी जस्तो उहाँहरूले भ्याकेन्सी निकालेको छ सरकारले सभामुख महोदय, तर यो मैले के भन्न चाहन्छु भने राजदूत जस्तो चिज जब भ्याकेन्सी होइन, यो चाहिँ राष्ट्रहितको लागि काम गर्ने गहन दायित्व हो। त्यसकारणले यसलाई गम्भीरताको रूपले अगाडि पनि लिन आवश्यक छ जस्तो लाग्छ। र यो सबै विफलताहरूको बिचमा सरकारले आफ्नो विफलतालाई लुकाउनको लागि उल्टो चाहिँ भाष्य निर्माण गर्ने प्रयास गरिराखेको छ। 35 वर्षभित्र केही भएन, त्यसै कारणले हामी यो कामहरूमा हामीहरूले चाहिँ प्रयास गरिराखेको छौँ भनेर नयाँ भाष्य सिर्जना गर्ने जुन कुप्रयास भइराखेको छ त्यसमा पनि म भन्न चाहन्छु, 35 वर्षभित्र के भइराख्यो हाम्रो आदरणीय दलको नेता आदरणीय भीष्मराज आङदाम्बेजीले विस्तृत रूपमा भनिसक्नुभयो। अस्ति मात्रै हाम्रो आदरणीय नेतृत्व सुशीला ढकाल दिदीले डाटासहित सबै कुराहरू भनिसक्नु भएको छ। तर सरकारले पपुलिजमको हिसाबमा नयाँ कुराहरूको भाष्य निर्माण गरेर अगाडि बढ्ने चाहिँ प्रयास गरिराखेको छ। मैले देखेको छु माननीय अर्थमन्त्रीजीले पनि यो सदनभन्दा बाहिर पनि उहाँले 35 वर्ष यो 10 वर्षको बिचमा भएको प्रगतिको बारेमा चाहिँ उहाँले स्वीकार्नु भएको छ। तर सत्ता पक्षले त्यो सबैलाई दरकिनार गरेर उहाँहरूले लगातार संविधानको मर्मलाई नै मिचेर उहाँहरूले चाहिँ लोकतन्त्रमाथि प्रहार गर्नेप्रति अझै एक कदम अगाडि बढाउनु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ, सम्मान्य सभामुख महोदय, सबैले देखिराखेको छ जसरी सरकारले सडकमा नागरिकलाई उपेक्षा गरेको छ र सदनमा प्रतिपक्षलाई चाहिँ उपेक्षा गरिराखेको छ। उहाँहरू सदनमा अहिले पनि देखिराखेको छु मैले, सरकारको जिम्मेदार व्यक्तिहरू चाहिँ मैले कुर्सीमा देखिराखेको छैन। उहाँहरू यो ठाउँमा आएर यो समस्याहरूमा चाहिँ छलफल गरोस् भनेर चाहन्छु। हामीले छलफल गरोस्, यहाँको समस्याको समाधानको तर्फ जाओस्, किनकि मैले भन्ने गरेको छु बाधे बाधे जायते तत्त्ववद भनेर। यहाँ आएर छलफल गरेरै मात्रै त्यसको निष्कर्ष निस्किन सक्थ्यो, तर सरकार अझै पनि त्यसमा चाहिँ गम्भीर रहेको मैले चाहिँ देखेको छैन। हामीले भनेका छौँ विकास चाहिन्छ, विकासको लागि नै हामी अगाडि बढेका छौँ, तर लोकतन्त्रलाई थिचेर मिचेर चाहिँ हामीले चाहिँ विकास अगाडि ल्याएको त्यसको केही अर्थ राख्ने छैन। त्यसै कारणले हामीले भनिराखेका छौँ डेमोक्रेसी टु डेभलपमेन्ट, लोकतन्त्रबाट लोक निर्माण। हिजोको अग्रजहरूले जुन 35 वर्षको कुरा गर्नुभएको छ, हामीहरूलाई चाहिँ उहाँहरूले लोकतन्त्र ल्याएर दिनुभयो, हाम्रो अधिकार ल्याएर दिनुभयो, जनजातिको, महिलाको, बालबालिकाको, दलितको, सीमान्तकृतको त्यही अधिकारको आधारमा टेकेर हामीले विकासको तर्फ अगाडि बढ्नुपर्नेछ। तर अहिले त्यो कुरालाई चाहिँ दरकिनार गरिराखेको छ। यसलाई पनि म भन्न चाहन्छु, मैले सुनेको छु सत्तापक्षको साथीहरूलाई पनि सेन्सरसिप गरेको छ भनेर सुनिराखेको छु। मैले सत्तापक्षको साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नडराउनुहोस्, हामी यो गरिमामय सदनमा ब्याक बेन्चको सिटर भए पनि लोकतन्त्रको कुरा आयो भने जहिले पनि फ्रन्टमा आएर तपाईँहरूसित हामी अगाडि बढ्नेछौँ र लोकतन्त्रको लागि सधैँ आवाज उठाउनेछौँ र यो सरकारलाई चाहिँ पटक पटक चाहिँ हामीले सचेत गराउन पछाडि पर्ने छैनौँ भन्ने कुरा पनि म भन्न चाहन्छु। पाल्पाबाट मलाई प्रतिनिधिको रूपमा त्यहाँको नागरिकले यहाँ पठाउँदै गर्दाखेरि विकास मात्रै होइन, समान अधिकार र लोकतन्त्रको कुरालाई पनि आवाज उठाउनुहोस् भनेर पठाएको कारणले मैले यो तपाईँहरूको समक्ष चाहिँ यो कुरा चाहिँ म राख्न चाहेँ। मैले भन्न चाहेँ, सत्ता त आउँछ जान्छ, गइराख्छ, आइराख्छ, यो लोकतन्त्रको राम्रो सुन्दरता पनि हो। नागरिकले आफ्नो पक्षको सरकार चुन्न पाउने हो। त्यसैले म भन्छु, मेरो पार्टी नेपाली कङ्ग्रेस सत्तामा रहोस् या नरहोस्, यो देशमा चाहिँ लोकतन्त्र रहिरहनुपर्छ। त्यति मात्रै होइन, म यो संसारमा म आफै रहौँ या नरहौँ, मेरो देश बाँचिराख्नुपर्छ। त्यसै कारणले मैले यहाँ रहेका सत्तापक्षका सबैलाई म आग्रह गर्न चाहन्छु, विशेष गरी सरकारलाई यत्रो दिनदेखि सदनलाई जुन उपेक्षा भइराखेको छ, यहाँलाई चाहिँ यही सदनमा आएर उपस्थित भएर यहाँको समस्याको बारेमा, समग्र देशको समस्याको बारेमा छलफल होस् र त्यो समस्याको निराकरणका लागि हामी सदैव हजुरहरूलाई साथ दिनेछौँ। हामीले पनि हिजो केही कुराहरूमा गलत गऱ्यौँ होला, केही कुराहरू हामीले त्रुटि गऱ्यौँ होला, त्यो कुराहरूमा हामी चाहिँ सच्चिएर अगाडि बढ्ने चाहिँ हाम्रो पार्टी र पुरानो पार्टीहरूले पनि गर्ने गरेको छ। र म यो नयाँ पार्टीलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि सच्चिएर अगाडि बढ्नुहोस्। यति भन्दै मैले पुनः यो सरकारलाई, यो खास गरी सम्माननीय प्रधानमन्त्रीजीलाई यही सदनमा उपस्थित भएर यो विपदको बेलामा, यो अवस्थाको बेलामा, यो सरकारले यो देशलाई समस्या भएको बेलामा हामी चाहिँ छलफल गरेर समाधानको तर्फ अगाडि बढौँ। धन्यवाद। जय नेपाल।